र यति ठुलो सञ्जाल र दैनिक रूपमा हुने यति ठुलो ट्रान्जेक्सन कुनै राजनीतिक संरक्षण बिना हुँदैन।
राजनीतिमा प्रतिशोध साध्ने गरी हिजो हाम्रा सभापतिलाई समाइयो, हिजो हाम्रा सभापतिलाई मुद्दा लगाइयो। त्यस कारणले गर्दा आज यसलाई राजनीतिक मसला बनाएर जानुपर्छ भनेर अपोजिसनका बेन्चका केही साथीहरूले अभिव्यक्ति दिएको।
इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा, मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है। यो भन्नुको मतलब तपाईहरू यताउतिको कुरा गरेर त्यो बहानाबाजी नगर्नुस्, यो भन्नुस् कि लुट्न चाहिँ किन लुट्नुभयो भन्ने त्यो हो। र मलाई तपाईहरूको जमात, तपाईहरूको कर्मचारीप्रति कुनै सरोकार छैन, तपाईको जिम्मेवारीको प्रश्न छ यो। तपाई जिम्मेवारीमा कति जिम्मेवार हुनुहुन्थ्यो, कति गम्भीर रूपमा आफ्नो जिम्मेवारीप्रति गम्भीर हुनुहुन्थ्यो भन्ने कुराको सवाल हो यो। र यति ठुलो सञ्जाल र दैनिक रूपमा हुने यति ठुलो ट्रान्जेक्सन कुनै राजनीतिक संरक्षण बिना हुँदैन। र यसमा प्रश्न अहिले वर्तमान गृहमन्त्रीज्यूप्रति प्रमुख छ। तपाई जस्तो कानुन र राजनीति सबै बुझेको मान्छेले त्यो व्यक्तिको पृष्ठभूमि कसरी नजरअन्दाज गर्नुभयो? आज आएर तपाईमा प्रश्न उठ्दै गर्दा कर्मचारीले गरेको मैले गरेको होइन भन्नुहुन्छ भने हिजो पनि मैले तपाईहरूको माझमा बोलेँ, सबै ठाउँमा गएर मन्त्रीले स्ट्याम्प लगाउने काम गर्दैन। यो 2064 सालदेखि चल्दै आएको एउटा मानव तस्करीको सिलसिला हो। यसको न्यायिक छानबिन हुनुपर्छ, निष्पक्ष रूपमा छानबिन गर्नको लागि आयोग बनाइयोस्। तेस्रो कुरा, गृहमन्त्रीमा प्रश्न उठ्दै गर्दा गृहमन्त्रीले जवाफ दिने होइन, त्योभन्दा सिनियर अभिभावकले आएर जवाफ दिने हो। त्यो भनेको जवाफ यहाँ प्रधानमन्त्रीले दिनुपर्छ, यही सदनमा आएर दिनुपर्छ। र हामी यो संसदको गरिमा, संसदीय अभ्यास, बजेट अधिवेशन, आउँदै गरेको आर्थिक वर्षको बजेट, यो कुनैमा पनि व्यवधान गर्ने आशयले यहाँ आएको छैनौँ। हामी जिम्मेवारी बोध उहाँहरूलाई गराउने र जिम्मेवारीपूर्वक प्रस्तुत भइदिनुहोस् भन्ने माग हो हाम्रो, स्पष्ट हो। उहाँले आश्वस्त पारिदिनु पर्यो कि यसमा गठबन्धन, यसमा यो अब यसको आधार के, शङ्का कसरी गर्दै हुनुहुन्छ तपाईँहरू होइन भनेर तपाईँको प्रश्न। शङ्का किन गर्दैछौँ भने गिरिबन्धुको फाइल बन्द भएकोले शङ्का छ हामीलाई, भुटानी शरणार्थीको फाइल बन्द भएकोले शङ्का छ हामीलाई, फेरि त्यही होइन, फेरि त्यही काण्डहरू दोहोरिएला कि?
हरेक कर्मचारीहरू नियन्त्रणमा रहेका, अनुसन्धानमा रहेका कर्मचारीहरूसँग जोडेर मन्त्रीहरूको राजीनामा माग्ने, मन्त्रीहरूलाई जवाफदेही बनाएर लैजाने, यदि यो अवस्थाको निरन्तरता हामीले गर्न खोजेका हौँ भने हरेक एक दिनमा हरेक एक मन्त्रीले राजीनामा दिनुपर्ने, त्यसको पुनरावृत्ति हुने अवस्था निर्माण हुन्छ। त्यस कारणले गर्दा समस्या जहाँ छ त्यहीँ हिट गरौँ। धान काट्ने मुसा, दोष पाउने भ्याकुताको प्रवृत्ति लिएर हामी जान हुँदैन। राजनीतिमा प्रतिशोध साध्ने गरी हिजो हाम्रा सभापतिलाई समाइयो, हिजो हाम्रा सभापतिलाई मुद्दा लगाइयो। त्यस कारणले गर्दा आज यसलाई राजनीतिक मसला बनाएर जानुपर्छ भनेर अपोजिसनका बेन्चका केही साथीहरूले अभिव्यक्ति दिएको पनि हामी देख्यौँ। हामी के प्रष्ट शब्दमा भन्न चाहन्छौँ भने, नेकपा एमालेको तर्फबाट हामी के प्रष्ट शब्दमा भन्न चाहन्छौँ भने, राज्यका अङ्गहरूले स्वतःस्फूर्त ढङ्गबाट, भयरहित ढङ्गबाट अहिले काम गर्ने वातावरण बनेका छन्। त्यसकारण विभिन्न पद ओहदामा रहेका व्यक्तिमाथि पनि अभियोजन गर्ने, मुद्दा दायर हुने परिस्थितिहरू अहिले भएको छ। संवैधानिक आयोगको रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि त्यस हिसाबले कामको प्रक्रियाको अगाडि बढाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको संवैधानिक आयोग हो। यो गृह मन्त्रालय मातहतको निकाय होइन, प्रधानमन्त्री मातहतको निकाय होइन। उसले अलग ढङ्गबाट अनुसन्धान अगाडि बढाएको छ, छानबिन अगाडि बढाएको छ। योसँग जोडेर गृहमन्त्रीलाई तान्नु, राजनीतिक हिसाबले विवादित बनाउनु र तिम्रो संलग्नता छ भनेर तेजोवध गर्ने कुरा यो हतारो भयो। हतारको टिप्पणी यो अपरिपक्व हुन्छ, असंसदीय हुन्छ। म यति मात्रै आग्रह गर्न चाहन्छु, भोलि अख्तियार दुरुपयोग अनुसन्धानले यही प्रकरणमा, यो ठुलो प्रकरण हो, डरलाग्दो प्रकरण हो, भिजिट भिसामा यसका नाममा नेपाली नागरिकहरूलाई ठगी गर्ने अध्यागमन विभागका कर्मचारीहरू वा त्यहाँ त्यसको टप टु बटम सञ्जालमा को को छन्, यो अवस्थामा रहने कुरा तिनलाई निर्मूल बनाउनुपर्छ, कानुनी कारवाहीमा ल्याउनुपर्छ, दण्डित गर्नुपर्छ। सिङ्गो हाउस र सरकार यसमा दृढ छ, काहीँ कतै यसमा प्रश्न गर्नु पर्दैन। तर हतारमा जसलाई जे मन लाग्यो त्यही आधारमा मिडियामा आएको समाचारका आधारमा दृष्टिकोण बनाउँदै जाने हो भने हामी कहाँ पुग्छौँ?